म बसबाट झरेर सरासर घर गएँ। घरमा कोही थिएन। चाबी छिमेकी कहाँ छोडिएको रहेछ। झोला बिसाएँ। सरासर टिचिङ हस्पिटल गएँ। हजुरबा भर्खरै बित्नुभएको रहेछ। डाक्टरले 2 दिनदेखि नै हजुरबाको स्थिति चिन्ताजनक थियो भन्दै थिए रे। मलाई अफसोस मात्र भइरह्यो। अन्तिम समयमा भेट्न पाइनँ। आफन्त सबै टिचिङमा भेला भइसकेका थिए। हल्ला खल्लाको माहौल थियो। कोही गफ गरिरहेका, कोही फोन गरिरहेका। सब वरपर आमा, बुबा, फुपूहरू हुनुहुन्थ्यो। 3-4 जना आफन्त सब वाहनमा हजुरबालाई राख्ने मेलो मिलाउन लाग्दै थिए। सब राखिएको ठाउँ वरपर नचिनेका मान्छे पनि आएर एकछिन रमिता हेरेर जान्थे। मलाई देख्ने बित्तिकै कसैले कहाँ थिइस् भनेर सोधे। धेरैजनाले मलाई भने, प्राण त्याग्ने बेला हजुरबाले मलाई खुब सोध्नुभएको थियो रे। बाँचुन्जेल हजुरबालाई मेरो बिहा हेर्ने ठुलो रहर थियो। भनिरहनुहुन्थ्यो, तेरो जोडी बाँधिएको हेर्न पाए म फुक्का हुने थिएँ। तर आफ्नो रहर पुग्नै लागेको बेला हजुरबा बित्नुभयो। खुसीको एउटा ठुलो समाचार लिएर आएको थिएँ, केही सुन्नै नपाई मर्नुभयो। एप्रोन लगाएका विद्यार्थी, डाक्टर र नर्सहरू भने आफ्नै धुनमा हिँडिरहेका थिए। सबै माहौल बिरानो लागिरहेको थियो। नाताले फुवाजु पर्ने एकजना हजुरबाको तारिफ गर्दै भनिरहेको थियो, जिउँदो इतिहास हो उहाँ त। म सोचिरहेको थिएँ, बाँचुन्जेल उपास हुने मान्छे मरेपछि जिउँदो इतिहास कसरी हुन्छ? यो सोच यसकारण आइरहेको थियो कि त्यो मान्छे हजुरबालाई फुटेको आँखाले देख्न सक्दैनथ्यो। टिचिङबाट हामी आर्यघाटतर्फ गयौँ। आर्यघाटमा 2-3 चिताबाट धुवाँ पुत्याइरहेको थियो। हाम्रा थप आफन्त पहिल्यैदेखि उपस्थित थिए। टुरिस्टहरू पुलबाट फोटो खिचिरहेका थिए। त्यही एउटै आर्यघाट, कतै लास त कतै क्यामेराको फ्ल्यास। पुलमासतिर बाँदरहरूको चकचकी थियो। अरू लासहरूबाट आएको धुवाँले आँखा पिरो हुन थाल्यो। मलाई उपस्थित मान्छेहरूको नाम र मोबाइल नम्बर खोजी खोजी टिप्न भनेर एउटा कापी भिडाइँदै थियो। मैले टेरिनँ। अरू काम पनि दिइँदै थियो। मैले कुनै पनि काम गर्न मानिनँ। मलाई व्यस्त हुन मन थिएन। दिमाग एकदमै खाली पारेर बस्न मन थियो। यति खाली कि त्यहाँ भर्न सकु त केवल हजुरबाकै स्मृतिहरू। हजुरबाको अन्त्येष्टि गरिँदै थियो। दागबत्ती दिने बेला देखेँ हजुरबाको मुख एकदमै सुन्निएको रहेछ, चिन्नै गाह्रो पर्ने गरी। देखेँ हजुरबाका आँखाहरू जुन कहिल्यै खुल्नेवाला थिएनन्, उहाँका ट्याप्प बन्द ओठले बिताइरहेका थिए कि त्यही ओठ जस्तै ट्याप्प बन्द भएको छ संसार उहाँका लागि। नाकभित्र ठोसिएको कपासले बताइरहेको थियो कि अब उहाँलाई यो संसारको हावा कष्टपूर्वक लिनुपर्ने आवश्यकता छैन। उहाँको रुग्ण फोक्सो कनी कनी सास फेर्ने कष्टबाट मुक्त भएको थियो। मलाई पशुपतिको माहौल एकदमै बिरानो लागिरह्यो। एउटा बुढो मान्छे, सबैले माया मारिसकेका मान्छे मरेर गएको थियो। कसैका पनि आँखा ओसिला थिएनन्। सबै गफगाफ र आफ्ना पर्सनल कुरा गर्नमा तल्लीन देखिन्थे। मलामीहरू चाँडो काम सकियोस् र आफ्नो काममा चाँडोभन्दा चाँडो जान्न पाइयोस् झैँ भनेर पर्खिरहेका थिए। खासमा रुने त कोही थिएन त्यहाँ, तर मान्छे आँसुले मात्र रुँदो रहेनछ। मान्छे हाँसोले मात्र पनि हाँस्दैन सायद। मान्छेको भित्र धेरै थोक चल्छ, धेरै थोक अठाउँछ। कछुवाले चाहिँ टाउको लुकाउँदैमा लुक्न सक्दैन मान्छे। कहाँ सक्छ मान्छे आफ्नै छायासँग कुस्ती खेल्न? बुवाहरूलाई क्रियापुत्री बस्ने ठाउँमा राखेर म घर फर्किएँ। घर पुगेर सिधै हजुरबाको कोठामा गएँ। कोठा पहिलेको जस्तै थियो। उही खाट, उही टेबल, उही दराज अनि टेबलमा राखिएको सकिन आँटेका औषधिका सिसी। हजुरबाका लागि किनेर ल्याइदिएको अमृता प्रितमको पिन्जर र अतीत कौरको कसाईवाडा पोलिथिन झोलामै थिए। हजुरबाले पढ्न भ्याउनु भएकै रहेनछ। अरू त अरू उहाँको गान्धी चस्मा समेत त्यहीँ थियो। हस्पिटल लाने बेला त्यो लैजान पनि कसैले सम्झेनछ। मर्ने बेला पनि कमजोर आँखाले धमिलो संसार हेर्दै मर्नुभएछ। हजुरबाको दराज खुलै रहेछ। खोलेर हेरेँ। उहाँले सधैँ लेखिरहने डायरीमाथि नै थियो। लेखेर भ्याएका डायरीका चाङ तल। माथिल्लो डायरी टिपेर हेरेँ। पढ्न हुन्छ हुन्न, दोधार हुँदाहुँदै पढेँ। आफूले लेख्ने पृष्ठको टुप्पोमा लेख्नुभएको थियो, प्रिय सरला। त्यसपछि मात्र वाक्यहरू अगाडि बढ्थे। सफा कुनै नवविवाहित स्त्रीको श्रृङ्गार जस्तै चरिच्याट्ट थियो लेखाइ। हरेक दिनको दिनचर्या ससाना घटनाक्रमले भरिएको थियो। आज पेट ठिक छैन, छोराले नयाँ कमिज सिलाइदियो, बुहारीले तरकारी चर्को बनाई, छोरी आएकी थिए भेट्न हर्लिक्स लिएर। यसपालि देशमा धेरै ठाउँमा असिनाले धान सखाप पार्यो। मर्निङ वाक जाँदा बाटोमा मरेको कुकुर देखेँ। आज दुर्गानाथको देहान्त भयो। दुधको भाउ बढ्यो। दमले धेरै सताउन थालेको छ।
आज किन किन तिम्रो याद छाती चर्काउने गरी आयो। लेख्नुहुन्थ्यो, एक्लो महसुस हुन्छ सरला। कुनै दिनको लेखाइमा हुन्थ्यो, तिम्रो यो तस्बिर पनि नभएको भए बुढेसकालको स्मृतिले तिम्रो अनुहार सम्झिनलाई पनि कठिन हुन्थ्यो होला। कुनै दिनको लेखाइ हुन्थ्यो, आँखा धेरै कमजोर भएको छ, चस्माको आवरणले समेत तिम्रो तस्बिर ठिकठाक देख्न सक्दिनँ। ठाउँ ठाउँमा हाम्रो पनि उल्लेख हुन्थ्यो। शरीर ठिक हुँदा एकातिर उहाँ जीवनप्रतिको मोहमा हुनुहुन्थ्यो। सुबानको बिहे नहेरी मर्छु कि जस्तो लाग्छ कहिलेकाहीँ, कम्तीमा त्यसको बिहे हेर्न पाए हुने। अर्कोतिर अन्तिम पटक हस्पिटलाइज्ड हुनुभन्दा पहिले मर्ने आभास भएझैँ गरेर लेख्नु भएको थियो, सुबानले बिहे गर्ला जस्तो छ सरला, तर मैले भेट्दिनँ होला। दिनदिनै गल्दै गएको आभास भइरहेछ। मरेपछि पुग्ने ठाउँ एउटै हुन्छ भन्छन्। तिमीसँगै हुने लोभले पनि मभित्र झन्झन मृत्युमोह बढ्न थालेको छ। सधैँ रातो मसीले लेख्नुहुन्थ्यो उहाँ। कारण आज आएर बल्ल थाहा भयो। डायरीकै बिचमा कतै उहाँले लेख्नुभएको थियो, यो सेतो कागज मलाई किन किन तिमी जस्तै स्निग्ध लाग्छ, त्यसैले होला रातो मसीले यहाँ लेख्दा हरेक दिन तिम्रो सिउँदो भरे जस्तै लाग्छ। मलाई लाग्यो उहाँको मनमा कुनै पनि कुरा बाँकी थिएन जो हजुरआमाको नाममा नलेखेको होस्। लेखाइ केही आवारा थियो, मान्छेको जिन्दगी जस्तै। कुरा कहाँबाट कहाँ पुग्ने, के भन्न खोज्नुहुन्थ्यो अनि त्यो कुराबाट भागेर कता दौडिएको हुन्थ्यो लेखाइ। कतै हाँस्दै हाँस्दै रुवाउने खालका, कतै रुँदै रुँदै हँसाउने खालका। म छक्क परेँ, कति प्रेम गर्नुहुँदो रहेछ मेरो हजुरबा उहिल्यै मरिसकेकी हजुरआमालाई। ती पत्रमा अभिव्यक्त भएका भावना पढेर थाहा पाएँ, हजुरबाले यत्तिका वर्षमा डायरीमा लेख्नुभएको रहेछ हजुरआमाकै निम्ति अनगिन्ती पत्र, बिना स्वार्थका, बिना उत्तरका र सायद बिना अर्थका।